म पिच गर्छु भन्नुभएको खोइ त सुमन दाइले। अब मात्रै तातिन्छु, लास निकाल्नु भयो, उठाउन दिँदिनौँ हामी यहाँबाट। हुनुपर्छ केही, यहाँ कम्पनीको मालिक आउनु पर्यो, यहाँको क्रसरको मालिक आउनु पर्यो, कम्पनीको मान्छे आउनु पर्यो, अनि मात्रै उठाउने हो लास। नभए कसैले पनि प्रशासनले पनि उठाउन पाउनुहुन्न।
आउँदैन, यो ठाउँमा आउँदैन। सबै तिम्रो व्यवसायको कहाँ दोष थियो? ए साला साला बौला ठिस पागलहरू, साला तिमीहरूको व्यवसाय भएर सबको गर्ने।
गरी यति पुगेपछि
यो आमजोगी भन्ने ठाउँमा कोही बोल्दैन दाइ, कसम भनेको आम्मा कसम भएर जान्छु दाइ, कोही पनि बोल्दैन यो आमजोगी भन्ने ठाउँमा दाइ।
बोल्नुपर्छ, अब बोल्नुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ। चम्चाले केही पनि हुँदैन,
सबै भनेको यहाँ भनेको सब राजनीतिक भनेको राजनीतिक दाइ हामीले बुझ्न सकिँदैन पनि, यहाँ भनेको राजनीतिक चल्छ दाइ।
चम्चाले हुँदैन।
यहाँ सबैको रोबरमा चाहिँ यति बेला बच्चालाई निकालिसकेको छ। जुन एउटै बुवा एउटै मम्मी एउटै आमाको दुईटा बच्चा चाहिँ यसरी एकै ठाउँमा चाहिँ मृत्यु भइसकेपछि, पानीमा डुबेर मृत्यु भइसकेपछि यति बेला ती बच्चालाई चाहिँ पोस्टमार्टमको लागि जेठो बच्चाले चाहिँ अगाडि नै लिएर गइसकेको यहाँका स्थानीयले बताएका छ भने जुन कान्छो सानोलाई चाहिँ भर्खरै यहाँ निकालिएको छ र अब उहाँलाई पनि ती साना बच्चालाई पनि पोस्टमार्टमको लागि लाने तर्खरमा।
सब थोक भनेको पैसाको खेल हो नि यो सब थोक।
खोइ त उयो क्रसरको मालिक खोइ आएको यहाँनिर यो बच्चा निकाल्ने बेलामा
दाइ किन आउँछन् हौ? तिनीहरू त कुर्सीमा बसेर, तिनीहरू कुर्सीमा बसेर पैसा कमाउने मान्छे यत्रो आउँछन् दाइ, यस्तो सानोतिनो लफडामा किन आउँछन् तिनीहरू?
बाहिर बाहिरबाट मिलाउनु।
तिनीहरू त बसिकन सबको हक
बच्चाको ज्यान गयो, ल एउटा क्रसर, एउटा क्रसर, दुईटा तिनवटा क्रसर हुँदो त आगो लाग्थ्यो आज, अहिले लागिसक्थ्यो तिनवटा क्रसरमा, तर यो क्रसरमा किन केही पनि भएन?
लाग्थ्यो लाग्थ्यो। पैसाको खेल नि दाइ, राजनीतिक भनेको त हामीले बुझ्न सकिन्छ ल।
खोइ क्रसरको साउ, खोइ क्रसरको मालिक,
पत्रकार त 5 घन्टा पछाडि आएको।
पत्रकार पनि धन्न आउनुभएछ,
त्यही पनि कसले फोन गरेर बोलायो होला नि, आउँछ। सब थोक भनेको राजनीतिक हो।
धन्न आउनुभएछ।
कोही आएर यहाँ
कस्तो आउनु पर्दैन केराबारी
केराबारीको त आउँदै आउँदैन नि, केराबारीको आउँदाखेरि त भोलि त
किसन दाइ खोइ
पहिला मालिकले बोल्न पाइँदैन, मालिकलाई के के दुश्मन भयो, जो बोल्छ त्यो दुश्मन।
खोला पाखा भित्ता कता कता के के छ त्यही मात्रै खिच्ने।
यो गाउँमा त्यही छ चलेको।
आम्नै बगाइसक्यो यहाँ लगिसक्यो थाहा छैन।
बगाउँछ दाइ, दाइ सुन्नु, बगाउँछ यही ठाउँमा नि दाइ,
बगाउँछ,
बगाउँछ
सुन्नु दाइ, सुन्नु न, यही ठाउँमा नि दाइले नि आम्ची जस्तो हानेको भए नि दाइ एकजुट भएर आउँथ्यो दाइ।
बगाउँछ। आउँथ्यो, तर आम्ची त आउँदैन।
आम्ची आउँछन् दाइ, आउँदैन नि, सबै तिम्रो व्यवसाय छ नि, ट्र्याक्टर व्यवसाय छ नि दाइ, आउँदैनन् दाइ। सबै भनेको आम्जुगीको भनेर दिन्छु म दाइ, म कसम भनेको दाइ, यो चाहिँ हो।
अलिअलि गोजी भऱ्यो भने गोजी भरेपछि पुगिहाल्छ।
किन दाइ
हो यो
आम्जुगीलाई
पैसाले हर कुरा गरिरहेको छ दाइ।
क्रसरको साउ खोइ त यहाँ,
यही ठाउँमा धनीको
दुई चारजना
क्रसरको साउ चाहिँ खोइ त यहाँको।
छोराछोरी हुनु भने नि दाइ सब थोक हुन्थ्यो, गरिबको त मिसिन पनि केही किन ल्याइयो दाइ?
किन कम्पनी भरिको मान्छेमा गएन यो कम्पनी भित्र होइन, यो दुईटा बच्चा गएनन्, दुईटा बच्चा त गयो नि।
एउटालाई निकालेर गयो, अर्कोलाई पूर्ण ल्याइयो दाइ, किन यो हर कुरा भनेको पैसाको खेल हो दाइ, यो पैसाको खेल हो दाइ यो।
बोल बोल,
यही ठाउँमा अरू क्लसहरू भने आगो लाग्थ्यो, सकेन। सम्राट महादेव शिव भने आगो लाग्थ्यो, कृष्णमा केही भयो? सबैको मुखमा यो गाउँले सबैको मुखमा पैसाले टालिएको छ। यो गाउँ भनेको चुतिया गाउँ हो दाइ।
कति फोटो भन्दाखेरि डरले सबै मोबाइल लुकाएको होइन अघि।
एकजना नि यो गाउँमा नि सुन्नु, यो गाउँमा नि म अहिले बोलिरहेको छु नि,
फोटो
यो गाउँमा नि अरू चुप लाएर बस्छ। यही गाउँमा यो गाउँ भनेको खाते गाउँ हो, यति लेखेर दिन्छु म। यो गाउँ भनेको चुतिया गाउँ हो, यो गाउँ जस्तो अरू कुनै गाउँ पनि छैन। यही यसमा उता उता के भयो, उता के भयो पछियातिर होस् नि, यहाँ गाउँमा नि थोरै एक्सिडेन्ट भयो भने मान्छे एकजुट लागेर आउँछ, तर यो गाउँमा किन आउँदैन?
डाँडो सकिसक्यो, थाहा छैन हामीले।
सबै पैसा छ चाहियो। त्यस्तो दाइ कसरी बोल्छन् हौ? अब एउटा जान्छ त्यसलाई 10,000 त्यत्रो बोल्छ, सबैलाई पैसा छ।
दुई चारजना घन्टा उभिएर हेरिराखेको होला को कति बोल्दैछ भोलि पख भनेर। यहाँ
त्यही त हो नि हौ।
डर मर्दछ हौ।
कसरी बोल्छ?
यहाँ त डर मर्दो पो छ त। यहाँ
खोइ त ढुङ्गा हान्नै पर्छ
त्यही हो, त्यही हो।
कोहीले पनि नदुर्ने अरूलाई बोल्नेलाई
यो गाउँ भनेको नि चुतिया गाउँ हो।
तर यहाँनिर हुनैपर्छ, गर्नै पर्छ, अनि मात्रै यो
देखि
भोट माग्ने बेलामा चाहिँ एक चटपरी खन्दिनँ भन्ने अनि डाँडो खलात खुलुत पार्ने, अनि यस्तो नि हुन्छ। ठुलाबाट 4-5 जनालाई राखेर कुरो मिलाइहाल्छ नि।
सुमन दाइले के भन्नुभयो? म पिच गर्छु भन्नुभएको खोइ त सुमन दाइले। अब मात्रै तातिन्छु, लास निकाल्नु भयो, उठाउन दिँदिनौँ हामी यहाँबाट। हुनुपर्छ केही, यहाँ कम्पनीको मालिक आउनु पर्यो, यहाँको क्रसरको मालिक आउनु पर्यो, कम्पनीको मान्छे आउनु पर्यो, अनि मात्रै उठाउने हो लास। नभए कसैले पनि प्रशासनले पनि उठाउन पाउनुहुन्न।
आउँदैन, यो ठाउँमा आउँदैन। किन? सबै तिम्रो व्यवसायी छन्, सबैले पैसा कमाएको छन्, त्यही भएर आउँदैन।
आउँदैन, आउनु पर्छ, यहाँ आउनै पर्छ।
सबै चुतियाहरू, यो गाउँको मान्छे सबै चुतियाहरू, सालाहरू,
अब एकजुट हुने हो गाउँमा, किनकि कोही पनि हुँदैन। खोइ त यहाँको क्रसरको मालिक, खोइ क्रसरको मालिक आउनु पर्यो नि त, हुँदैन चुप।
सबै चुतियाहरू।
ओइ बोल मासले हुँदैन केही पनि।
यो क्रोसर भोलिदेखि सबै बन्द हुन्छ, सक्यो, सबै बन्द हुन्छ,
क्रसरको मालिक आउनु पर्यो क्या यहाँनिर, क्रसरको मालिक आउनु पर्यो यहाँ। खोइ
आउनु पर्यो।
खोलो त सकिसक्यो, मुले आम्जुको डाँडो सुत्तो सबै सकिसकिसकेको छ। कसले हेरेको छ?
किन आम्जुकी मात्रै किन सक्यो?
खोइ गएको छैन हेर्न,
डाँगी किन सक्यो? आम्जुकी मात्रै किन सक्यो? सबै भनेको व्यवसायी हो, तिम्रो व्यवसायी हो भनेको।
कसैको आँखा गएको छ त्यहाँनिर? खोलम खोलामा हेर्नु।
खोइ त यहाँको क्रसरको मालिक खोइ, सबै घर घरमा सुतेका छन्, घर घरमा सुतेका छन्।
एकछिन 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 एकछिन, यत्रो घटना घट्दा आउनु पर्दैन क्रोसरको मालिक।
क्रसरको मालिक, क्रसरको मालिक आउनु पर्छ पर्दैन?
एउटा होइन दुई दुईवटा घटना घटेको छ यहाँ।
नउठाउनु लास अहिले,
यो भनेको
मरे त मरिसक्यो, सक्यो, किनकि आउनु पर्यो नि क्रसरको मालिक यार। खोइ क्रसरको मालिक,
बुच्चा खेलेको त होइन नि यो त, खाल्टो खनेर मान्छे मारेको यस्तो गरिरहेको छ।
यही ठाउँमा महादेव शिवम सम्राट भने आगो लाग्थ्यो, किन लागेन आगो? यो क्रसर चाहिँ मान्छे मरेको सबै भनेको हेपाइ होइन, एउटा मान्छेको साजिस होइन।
खोइ त मालिक, खोइ त मालिक, मालिक खोइ यहाँको क्रसरको पैसा लिन आउँछ, गर्न आउँछ, साला काम गऱ्यो भने मान्छेलाई पैसा दिँदैन।
कोही आउँछ नि यहाँ? यो आम्जुके मान्छे भनेको सबै घटिया मान्छे, घटिया सोच भएको मान्छे आम्जुके मान्छे सबै चुतियाहरू।
मुला
एकजनालाई परेको छ भने अरू ढोका थुनेर बस्ने, एकजनालाई मात्रै कुटे खाने, एकजनालाई मात्रै मार्को गर्ने ठाउँ हो यो आम्जुकी भन्ने।
केही पनि हुँदैन। कसले क्या मारो भने मारो मुला, के हुन्छ? एउटा मर्दाखेरि गाउँ जान्छ भने मर्ने हो
अबको 2 वर्षमा आम्जुकी लान्छ साला चुतियाहरू सबै बौला।
होइन, उठाउने नदिए भन। खोइ त, खोइ त मालिक, खोइ त मालिकले बोलेको छ यहाँ। क्रसरको साउ खोइ त,
यत्रो दुई दुईवटा घटना घट्दा आउनु पर्यो नि त खोइ त
क्रसरको साउ आउनु परेन?
एउटा आमाको काख रित्तिएको छ आज,
अनि
आमा मर्ने हो कि बाँच्ने हो थाहा छैन।
थाहा छैन। दुईवटा बच्चा गुमेको छ आज।
सुन्नु न, यही ठाउँमा नि,
कलेजी मालिक लिन्छ
अलिक हुने मान्छे हुनु भने यो ठाउँमा
सुन्नु सुन्नु दाइ, यही ठाउँमा धनीको छोरा भए के हुन्थ्यो क्रसर भन्नु त?
भनेको छोरा
गरिबको
आगो
गरिबको भर यस्तो भएको यो
उडाइदिनुपर्छ,
गरीबको भर यस्तो भएको यो हेपाइ होइन, यो एउटा मान्छेको एउटा हेपाइ होइन।
ठुलो चाहिँ पेल्ने यो तरिकाले हुँदैन।
यदि यो खाल्टो खनेर किन राख्यो त? यदि पहिले कुलो बगाइदिएको हुन्थ्यो भने आज त्यो नानीहरूको स्थिति यस्तो हुँदैन थियो नि त।
अनि पानी सर्केर मऱ्यो भनेर
कसरी खन्न सक्नेलाई कुलो
त बालकको के दोष थियो? त बालकको के दोष थियो? ए साला साला बौला ठिस पागलहरू, साला तिमीहरूको व्यवसाय भएर सबको गर्ने साला बौलाहरू।
प्रशासन बस्दाखेरि यति डुबेपछि
दाइ यहाँ सुन्नु, यही ठाउँमा नि मैले आज यति बोलेँ नि, भोलि यो मान्छे कोही पनि बोल्दैन, यति चाहिँ म लेखेर दिन्छु।
ओइ बोल्नुपर्छ, अब बोल्नुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ।
यो आम्जुकी भन्ने ठाउँमा कोही बोल्दैन दाइ, कसम भनेको, आम्मा कसम भएर जान्छु दाइ, कोही पनि बोल्दैन यो आम्जुकी भन्ने ठाउँमा दाइ।
ओए चम्काले केही पनि हुँदैन, हुँदैन,
सबै भनेको यहाँ भनेको सब राजनीतिक भनेको राजनीतिक दाइ हामीले बुझ्न सकिँदैन पनि, यहाँ भनेको राजनीतिक चल्छ दाइ, चल्छ।
चम्काले हुँदैन। राजनीति नै हो यो गाउँमा, अहिलेसम्म राजनीति चलिरहेछ।
पैसा दिएपछि के को हुन्छ अनि?
यही ठाउँमा डाँगीकोले नि यति भित्ता हान्नु भने नि डाँगीको एकजुट भएर आउँथे, आम्जुकी कोही आए?
ए तोड्थे तोड्थे
अरू बेला आजको भन्दा 5 वर्ष अगाडि रोहित यो मेयर हुँदाखेरि भित्ता हानेको थियो, अहिले दिउँसै स्याउटा लाग्छ खोलामा। यो के को कारणले?
डाँडो सकिसक्यो, के को भित्तो भन्नु?
यो के को कारणले? सब त पैसाको साजिस भएको होइन यो। रोहित बुढो हुँदाखेरि कसले भित्ता हान्न सकेको थियो?
खोलो त खाना खाना डाँडो सकिसक्यो हामीले।
अहिले भित्ता किन हाल्यो? दिउँसै किन स्याउटा लागिरहेको थियो? सब भनेको के हो? पैसा कमाल होइन?
सब पुलिसको सेटिङमा, पुलिसको सेटिङमा, पुलिस बसी लोड गराउँछ।
मादरचोदहरू सालाहरू। पुलिस प्रशासन पनि कमजोर भएको हो,
सब सेटिङमा जान्छ, भाग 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 भन्छ उहाँ, भाग भाग है म आउँदैछु, भाग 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 भन्छ पुलिसहरू।
सबै पैसाको कमाल हो यो। अगाडि राखेर उठाइन्छ कुत्ताहरू साला।
थाहा हुँदैन हामीहरूलाई, म यहाँ आउँदैछु ए भाग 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 भन्छ पुलिसहरू।
त्यत्तिकै निकालेर लग्नु।
कन्ट्याक्टमा चल्छ यहाँ सबै।
आम्ने कोही मान्छे बोल्न सक्यो अहिले? दुईजना उब्रे सक्यो, त्यतिले सक्यो त सक्यो।
किन आउँदैन क्रसरको मालिक?
पुलिस आयो के गरौँ, सशस्त्र आयो के गरौँ, 100 फ्ल्याट गर सक्यो, सक्यो नि सक्यो। पैसा पायो होला हल्का, पायो कि पाएन त्यो चाहिँ थाहा छैन होइन। त्यही पनि नि यही ठाउँमा धनीको छोरो हुनु भने नि यो क्रसर धेरै यो के के हुन्थ्यो हुन्थ्यो, अहिले केही गर्न सके? कसले के गर्न सक्यो?
मान्छे नि के के हुन्थ्यो हुन्थ्यो नि के पक्नु।
गरिबको छोरो त झिङ्गा मरायो यहाँ त।
होइन, अघि यहाँ कतिजना मरिसक्थे।
अब मिसिन पनि पूर्ण ल्याएको अरे, कुन तरिकाले गर्न खोजेको यिनीहरूले?
एउटा भाइले यहाँ अर्को दाइ पनि छ भनेपछि अनि छोडेको अरे मिसिन,
मादर चोतहरू।
मिसिन बन्द गरेको अरे, दाइ पनि यहीँ छ भनेपछि।
निकाले
यो गाउँकै हर कुरामा यो गाउँको मान्छे भनेको घटिया हो, सबै मादर चोत हुनु गाउँको मान्छे सबै एक एक हुन् सालाहरू कुत्ताहरू।
ठुलो छ नि हौ, 10-12 वर्षको नानी।
एकजनालाई पर्दाखेरि अर्कोजना चुप्प लाएर बस्ने, एकजना मात्रै बोल्ने, त्यसले मात्रै हर कुरा पीडा थाप्नु पर्ने, त्यसले मात्रै कुटा खानुपर्ने। यो भने गाउँ आम्जुङ्गी भन्ने ठाउँ घटिया हो। यो गाउँमा आउने मान्छे बौलाउँछ साला।
सब यो पैसाको चलखेल हो।
हर कुरा हुन्छ, पैसाले हुन्छ सबै।
मान्छे पैसा उठाएपछि सब चुपचाप हो, बोलिरहन्न हो। अब यति बोलिएको छ, भोलि अब उयो भइहाल्छ नि। को मान्छे गुन्डाहरू पनि लाउन बेर छैन यहाँ त।
गुन्डा लाएर के गर्नु? मारो एउटालाई मारेर मरेर सकिन्छ र?
दाइ जे पनि गर्नु नि हो, पैसा वालाले जे पनि गर्नु, पैसा वालाले जे पनि गर्नु पर्छ दाइ।
होइन, यति बोलियो भने भोलि गुन्डा लाएर कुटाउन पनि बेर लाउँदैन हामीलाई त। यहाँ त बोल्न पनि गाह्रो हो त।
होइन, कोही मरो भने कोही मरो भने
यहाँ त गुन्डा लाएर पनि कुटाउन बेर लाउँदैन।
सुन्नु दाइ, यही ठाउँमा आज यति बोले नि, भोलि नि मलाई एउटा एउटा मान्छेले नि त किन बोलेको भनेर कस्तो सोध्छ दाइ, सोध्छ,
आउँछ आउँछ आउँछ
आउँछ
आउँछ दाइ, यो पैसाले आउँछ।
आउँछ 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 आउँछ, तँलाई चुप्पो हाल्न
आउँछ,
किन आउँछ दाइ यो सब भनेको?
पनि आउँछन्,
तँलाई बिकाउन पनि आउँछ नि।
तिनीहरूको पक्षमा किन बोलिस् भनेर पनि आउँछ दाइ, यो पैसाले
बिकाउन पनि आउँछन् तँलाई।
तँलाई पैसा खुवाएर हुन्छ, के गरेर हुन्छ, चुप लाग्ने बनाउँछन्।
आउँछ।
तपाईँहरूले भिडियो गर्नुपर्छ क्या, जस्तो कसरी उठायो भनेर।
हिजोको दिन जस्तो दिन भएन क्या। अब हामी एउटा सञ्जाल बनाऊ, यो
नत्र त उनीहरूले त जे पनि गरिदिन्छ नि।
सञ्जाल पनि कुन तरिकाले
पार्टीको
त्यो मुजुलकाको भिडियो
बनाउने क्या?
भन्ने होइन क्या, सम्पूर्ण
गर्नु त, अनि तपाईँहरूले पढेर
सुन्नु न अङ्कल, कुन तरिकाले सञ्जाल
एकजुट हुनु पर्यो।
सुनाउनु, पढेर सुनाउनु न।
बनाउनुहुन्छ? सुन्नु सुन्नु, तपाईँहरूमा छौँ नि, सुन्नु, तपाईँहरूमा छौँ नि आम्जुङमा ठाउँमा।
हामी
मलाई म गएँ नि, मलाई 10,000 दियो नि, म चुप लाएर बस्छु।
ल तपाईँहरू यसरी लाइभ गऱ्यो भने मात्रै, नत्र त
त्यो नगर्ने नि त,
सुन्नु न, त्यो हुन्छ, राम्रो
यहाँ भएन भने त जे पनि हुन्छ नि, अब त जे पनि हुन्छ नि,
जे पनि
हुन्छ, भइरहेछ,
सुन्नु न,
अब त जे पनि हुन्छ क्या।
भएर त बिग्रेको त कुरो।
त्यही त हो कुरो भनेको, ठ्याक कुरो त्यही हो नि, सत्य कुरो त्यही हो नि।
ए भाइ, खै त यहाँको यो क्रसरको मालिक
डाँगी हान्दाखेरि केही भएको थियो? डाँगीमा अस्ति खोला खुल्दा पनि एक सबै मान्छे आउँछ, कोही आउँछ दाइ।
जहिले बिहान आउने होइन, जहिले आउने हो नि।